यति बेला बजार तताएको विषय छ सीमा सुवेदी। नेपाललाई गाली गरेर अहिले चर्चामा आएको सीमा सुवेदी। सीमा सुवेदीलाई धेरैले गाली गर्नुभयो र कतिले अझ गाली गर्नु बाँकी छ। तपाईँहरूलाई सबैलाई थाहा भएकै विषय हो। राजेश हमालजी, तपाईँलाई पनि देशको माया छ होला। तपाईँले सीमा सुवेदीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ तपाईँलाई।
तपाईँले एउटा डायलगमा सीमा सुवेदीलाई के भन्नुहुन्छ हामीलाई बताइदिनुहोस् र पुरा जनता जान्न चाहन्छ राजेश हमालजी।
खासै त्यस्तो भन्नुपर्ने त केही पनि छैन, तर नेपालको बारेमा अलिकति नराम्रो कुरा भन्दा चाहिँ चित्त दुखेको छ। म एउटा डायलग मार्फत भन्न चाहन्छु, साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो। त्यही भएर यो केटीलाई बोल्दाखेरि अलिकति मुख समारेर बोल्न भन्न चाहन्छु, नत्र भने अलिकति भारी पर्न सक्छ।
धन्यवाद दिन चाहन्छु म राजेश हमालजीलाई। र यसपछि म स्वागत गर्न चाहन्छु विराज भट्टलाई। स्वागत छ विराज भट्टजी।
धेरै धेरै धन्यवाद छ, कार्यक्रममा स्वागत गर्नुभयो ऋषि धमलाजीलाई धन्यवाद भन्न चाहन्छु म।
विराज भट्टजी, तपाईँ भारतमै गएर पनि फिल्ममा काम गर्नुहुन्छ, उतैबाट गाली आयो, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
अब मैले पनि अब इन्डियातिरै काम गरेको छु, यसरी गाली गर्ने मान्छे पहिलोचोटि भेटेको छु भनेको छु। अनि यदि नेपाली केटो पाएँ भने बिहे गर्छु भनेको सुनेको थिएँ। यदि म तयार छु त्यसको लागि। म चाहिँ एउटा डायलग मार्फत भन्न चाहन्छु, यदि तिम्रो सिउँदोमा अरू कसैले सिन्दुर भर्यो भने म त्यो सिन्दुर मेटाइदिन्छु, याद गर्नु, म आउँदैछु।
हामी धन्यवाद दिन चाहन्छौँ विराज भट्टजीलाई पनि। र यसपछि हामीसँग हुनुहुन्छ हास्य कलाकार शिवहरि पौडेल। स्वागत छ शिवहरि पौडेलजी। तपाईँले के भन्नुहुन्छ यस्तो गाली दिने सीमा सुवेदीलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले बजार तताएको विषयले?
प्वाक्क मुहान जस्तो जे मन लाग्यो त्यो भने भयो केटीकेटीले। अहिलेसम्म कसैले के भन्ने आँट गरेको थिएन, होइन गर्नु खोजेको कि मैले बुझ्दै बुझेको छैन। कहिले माफ मागेको छ, कहिले गाली गरेको छ, प्वाक्क मुहा हानेर बङलङ ढाल्नु जस्तो।
हाम्रो कार्यक्रम हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद छ।